हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। दुख पाइस् मङ्गले आफ्नै ढंगले, जो कोहीलाई पनि सजिलै विश्वास गर्ने, रकम बुझाउने र फिर्ता नभएपछि प्रहरीकोमा पुग्ने। वैदेशिक रोजगार, विदेश बसाई र जागिर तथा धेरै रकमको आशमा जो कोहीलाई आफूसँग भएका थोरै रकम पनि थम्याएर लामो समयसम्म परिणामको आशमा बस्ने प्रवृत्तिले पछिल्लो समय आर्थिक अपराधको उजुरीहरु ह्वात्तै बढेको छ। अपराध महाशाखाको त व्यस्त बने पनि गोप्य लेनदेनका अपराधीहरु भने अझै कानूनको फन्दाबाट टाढै देखिएका छन्। एक रिपोर्ट।
4,50,000 एकैचोटि उसले एकैचोटि 4,50,000 सिधै चाहिन्छ भन्यो होइन। हामीले पनि पैसा कन्डिसन गरेर 4,50,000 सिधै उसको ब्याङ्क जस यो महाराजगञ्जको किस्ट ब्याङ्कमा हालिदिएको हामीले।
हामी कति हुस्सु रहेछौँ। भिडमा निस्केको प्रायश्चित आवाजले पनि प्रष्ट हुन्थ्यो समाजमा ठगहरू कति सक्रिय रहेछन्। दुईजनाको उजुरीलाई आधार मानेर कारबाही सुरु भएको अपराध महाशाखा काठमाडौँमा 24वटा उजुरीहरू परेका छन् एउटै व्यक्ति विरुद्ध। करिब 1 करोड बराबर ठग्न भ्याइसकेका थिए काभ्रे सिपालीका डेन्जिन लामाले। यिनले क्यानाडा पठाइदिने भन्दै विभिन्न व्यक्तिहरूबाट रकम असुलेका थिए, तर वैशाख 17 गते प्रहरीको फन्दामा परे। त्यस्तै हङकङ, दुबई तथा अस्ट्रेलिया लगायतका मुलुकहरूमा पठाइदिने भन्दै ठगी गर्ने कपिलवस्तु चन्द्रौटाका लक्ष्मीदेवी विकलाई पनि वैशाख 20 गते महाशाखाले नियन्त्रणमा लियो। दुईजनाको उजुरी परेपछि प्रहरी खोजीमा परेकी उनी विरुद्ध 22 जनाले ठगीको जाहेरी दिएका छन्। त्यसैले महाशाखाका पिलर 3 आजभोलि काफी व्यस्त देखिन्छ। यो उजुरीका चाङको दृश्यले पनि पुष्टि गर्छ।
एकदम विश्वास दिलाउने हेर्नुहोस्, उसँग म त्यहाँबाट त्यो साथी मार्फत भेट भयो हेर्नुहोस् है। अनि त्यहाँबाट चाहिँ एकदम चाहिँ चिया खाने सँगै भेट हुने, एकदम भेट नजिक भनौँ न एउटा क्लोज नै भयो कुनै बेला। अब एक डेढ वर्षको साथी गरियो होइन, उसमा धेरै अब कहिले अब सहयोग गर्ने यताउता होइन थियो। अनि भरे उसको नियत त्यो रहेछ।
धेरैभन्दा धेरै नै यसलाई अब छानबिन गरेर यसलाई कारबाही चाहिँ हुनैपर्छ। किनभने अर्काले नभनेको कुरामा अर्काको चरित्रमाथि हत्या गर्ने मान्छेलाई यसलाई कारबाही भएन भने त कसैले यस्तो फटा मान्छे कसैले मारिदियो भने हामी मामाहरू जेल जानु छैन नि।
ठगीको अभियोगमा ज्येष्ठ 4 गते सङ्खुवासभा चेपुवाका जम्बा भोटे पक्राउ परेका छन्। लागौषध चरेस कारोबारमा समेत संलग्नता देखिएपछि प्रहरीको खोजी सूचीमा रहेका उनले अनुसन्धानको सहायक निरीक्षक पदमा जागिर लगाइदिने भन्दै आफ्नै मामाबाट 8 लाख रुपैयाँ ठग्न भ्याएका थिए। काठमाडौँमा लुकीछिपी बस्दै आएका उनले सोही पदमा नाम निकालिदिने भन्दै प्रेम मगर र शरद राईबाट क्रमशः 2 र 4.5 लाख फुत्काइसकेका थिए। उनी विरुद्ध ठगीका उजुरीहरू बढ्दैछन्।
पहिला सुरुमा आफ्नो लेनदेन गर्छन्, उ गर्छन्, ठगिएको महसुस हुँदैन। प्रलोभन विदेश जानलाई पनि मान्छे लगानी लगाउँछन्, उ गर्छन् होइन, जान्छु जान्छु भने जब मान्छे आफ्नो गाउँभन्दा बाहिर गइसकेपछि त्यसपछि आउँछन् पीडितहरू। त्यस बेला पहिला आउँदैनन्, यसो भयो म यसो हुँदैन, हामीले यत्रो गरिसकेको कन्सल्टेन्सी ठगी यत्रो चलाइसकेको, म्यान पावरको यत्रो दिइसकेको छ, हामीले एउटा विङै सञ्चालन गरिसकेका छौँ भनेपछि उनीहरू त्यो उ छैन कि आफै पनि बाहिर जाने एउटा पीडितको पनि त्यो एउटा गइहाल्छु कि गरिहाल्छु कि भन्ने हुन्छ के अरे। लास्टमा चाहिँ जब आफू काहीँ नसकेपछि उसले हार खाइसकेपछि अनि हामी कहाँ आउँछन् त्यसपछि।
अपराध महाशाखामा यो 10 महिनामा मात्रै 172वटा ठगीका उजुरीहरू परेका छन्, जुन गत वर्षमा 92वटा मात्र दर्ज थिए। पछिल्ला समय ठगीको प्रवृत्ति पनि परिवर्तन भएको छ। पहेँलो धातु तथा ढुङ्गालाई सुन भनेर ठग्ने जुन प्रवृत्ति थियो त्यो बिरलै मात्र उजुरीहरू पर्ने गर्छन्। तर विकसित मुलुकहरूमा पठाइदिने, विदेशमा राम्रो रोजगारको आश्वासन, सरकारी निकायहरूमा नियुक्ति जस्ता ठगीका डरलाग्दा आयामहरू उघारिँदैछन्। अन्जान व्यक्ति, व्यक्तित्व र उनको पृष्ठभूमि समेत जानकारी नभइकनै विभिन्न प्रलोभनमा परी गरिने गोप्य लेनदेनले पछिल्लो समय आर्थिक अपराध वृद्धि भइरहेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा हरिश छेत्रीको साथ तिलक गुरुमछानको रिपोर्ट।